विवादले घेरिने मध्येमा एक इन्टर मायामीका फरवार्ड लुइस सुवारेज फेरि कारबाहीमा परेका छन्। सियाटल साउन्डर्सका एक अफिसियलमाथि थुकेको घटनापछि लिग्स कप आयोजकले सुवारेजलाई 6 खेलमा प्रतिबन्ध लगाएको छ। गएको सोमबार प्रतियोगिताको फाइनलमा मायामीलाई 3-0 हराउँदै साउन्डर्सले उपाधि जितेको थियो। खेलपछि मैदानभित्र स्थिति तनावपूर्ण बन्दा सुवारेजले विपक्षी टिमका अफिसियलमाथि थुकेका हुन्। मायामीकै मिडफिल्डर सर्जियो बुस्केटले पनि विपक्षी खेलाडीमाथि मुक्का प्रहार गरेका थिए। यही घटनाका कारण लिग्स कप आयोजकले बुस्केटलाई पनि 2 खेलका निम्ति निलम्बन गरेको छ। त्यस्तै डिफेन्डर तोमास अभिलेशलाई आक्रामक व्यवहारका कारण 3 खेलको प्रतिबन्ध सुनाइएको छ। साउन्डर्सका सहायक प्रशिक्षकमाथि समेत 5 खेलको प्रतिबन्ध लगाइएको छ। फाइनल पछिको तनावपूर्ण स्थितिमा सामेल भएको भन्दै आयोजकले साउन्डर्सका सहायक प्रशिक्षकलाई पनि निलम्बन गरेको हो। उनले लिग्स कप 2025 को प्रतियोगिता नियमावलीको धारा 4.2 सी उल्लङ्घन गरेको समितिको ठहर छ। समितिले एक विज्ञप्ति जारी गर्दै चारैजनामाथि आर्थिक जरिवाना पनि लगाइने उल्लेख गरेको छ। प्रतिबन्धित अवधिभर उनीहरू लिग्स कपमा खेल्न वा प्रशिक्षण दिन पाउने छैनन्। जरिवाना सहितका यी सजायहरू आगामी संस्करणसम्म पूरा नहुँदासम्म कायम रहनेछन्। यद्यपि मेजर लिग सकरले थप सजाय दिनेछ। हालसम्म भने एमएलएसले कुनै अतिरिक्त कारबाही घोषणा गरेको छैन। फाइनल पश्चात सुवारेजले सामाजिक सञ्जाल मार्फत आफूले गरेको व्यवहारप्रति सार्वजनिक माफी मागेका छन्। उनले लेखेका छन्, त्यो अत्यधिक तनाव र निराशाको क्षण थियो। मेरो प्रतिक्रिया उचित थिएन। मैले गल्ती गरेको छु र परिवार, क्लब तथा समर्थकहरूसँग हार्दिक क्षमा प्रार्थी छु। इन्टर मायामीले पनि विज्ञप्ति जारी गर्दै फाइनल पछि भएको घटनाप्रति खेद प्रकट गरेको छ। सुवारेज यसअघि 2004 र 2014मा मैदानमै खेलाडीलाई टोकेर प्रतिबन्धमा परेका थिए। यता French club league Paris Saint Germain पीएसजीका forward Ousmane डेम्बेले 6 हप्ता मैदान बाहिर रहने भएका छन्। फिफा विश्वकप 2026 को छनौट अन्तर्गत शुक्रबार युक्रेन विरुद्धको खेलमा डेम्बेले घाइते भएका थिए। पीएसजीले डेम्बेलेको स्वास्थ्य परीक्षणका क्रममा खुट्टामा चोट लागेको पुष्टि गर्दै 6 हप्ता मैदान बाहिर रहने जनाएको छ। डेम्बेलेको दायाँ खुट्टामा गम्भीर चोट लागेको छ। उनी स्वस्थ हुन करिब 6 हप्ता लाग्ने अनुमान चिकित्सकको छ। पीएसजीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। डेम्बेलेसँगै उनको स्थानमा मैदान प्रवेश गरेका दिजिगे द्वय पनि 4 हप्ता टोलीमा अनुपस्थित रहने पीएसजीले जनाएको छ। उक्त खेलमा दिजिगे द्वयलाई पनि चोट लागेको छ। उनको पनि दायाँ खुट्टामा चोट लागेकाले 4 हप्ता मैदान बाहिर बस्नुपर्ने हुन्छ, पीएसजीले भनेको छ। उनी खेलको पहिलो हाफमा डेम्बेलेको स्थानमा मैदानमा प्रवेश गरेका थिए। खेलको 81औं मिनेटमा उनी घाइते भएका थिए। अब पीएसजीले यी दुई खेलाडी बिना च्याम्पियन्स लिगमा एटलान्टा र फ्रान्सको शीर्ष डिभिजन लिग वानमा लेन्स विरुद्ध चुनौती पेश गर्नेछ। च्याम्पियन्स लिगको उपाधि रक्षामा रहेको पीएसजीले यही सेप्टेम्बर 11मा एटलान्टा विरुद्ध खेल्ने तालिका छ। त्यसको 4 दिनपछि पीएसजीले सेप्टेम्बर 14मा घरेलु मैदान पार्क डेस प्रिन्सेसमा लेन्स विरुद्ध खेल्नेछ।